नमस्ते, म सगिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ classification of elements and periodic table अन्तर्गतको periodic trend in electron affinity and electronegativity को बारेमा छलफल गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी यो classification of elements and periodic table अन्तर्गतको periodic trend in electron affinity and इलेक्ट्रोनेगेटिभिटीको बारेमा छलफल गर्छौँ। फर्स्टमा यो इलेक्ट्रोन एफिनिटी भनेको के हो त्यो कुरा बुझौँ। अब इलेक्ट्रोन एफिनिटी भन्नाले चाहिँ अब कुनै पनि एटम छ र यसरी कुनै पनि एटम छ र त्यसको आउटरमोस्ट भ्यालेन्स सेल जसलाई भनिन्छ, भ्यालेन्स सेलमा पनि सपोज सर्टेन इलेक्ट्रोन छ भने अब सपोज यो भ्यालेन्स सेलमा अर्को एउटा इलेक्ट्रोन एड गर्नु छ मलाई, अर्को एउटा इलेक्ट्रोन एड गरियो, एड गरिसकेपछि जति एमाउन्ट अफ इनर्जी चाहिँ रिलिज हुन्छ त्यसैलाई नै इलेक्ट्रोन एफिनिटी भनिन्छ। त्यसकारण इलेक्ट्रोन एफिनिटी भनेको it is defined as amount of energy released when an electron is added to an isolated atom of an element in a gaseous state. यसको मतलब कुनै पनि एटममा इलेक्ट्रोन एड गरिसकेपछि जति एनर्जी रिलिज हुन्छ त्यो भनेको नै इलेक्ट्रोन एफिनिटी हो। सपोज फ्लोरिन एउटा एटम छ भने अब फ्लोरिनमा एउटा इलेक्ट्रोन एड गरिसकेपछि फ्लोरिनको आउटरमोस्ट सेल अथवा भ्यालेन्स सेलमा एउटा इलेक्ट्रोन एड गरिसकेपछि फ्लोरिन फ्लोराइड आयनमा कन्भर्ट हुन्छ र यसरी फ्लोरिनलाई फ्लोराइड आयनमा कन्भर्ट गरिसकेपछि जति एमाउन्ट अफ एनर्जी रिलिज हुन्छ त्यो एनर्जीलाई नै इलेक्ट्रोन एफिनिटी भनिन्छ। अब चाहिँ यो इलेक्ट्रोन एफिनिटीको भ्यालु पिरियडमा र ग्रुपमा कसरी चेन्ज हुन्छ भन्ने कुरा हेर्छौँ। यो इलेक्ट्रोन एफिनिटीलाई चाहिँ इलेक्ट्रोन गेन इन्थाल्पी पनि भनिन्छ। यसरी मेनली पिरियडमा जब लेफ्ट टु राइट गइन्छ, मतलब अक्रस अ पिरियड, पिरियडमा चाहिँ यसरी लेफ्ट टु राइट जाँदा इलेक्ट्रोन एफिनिटीको भ्यालु बढ्दै बढ्दै जान्छ। सो लेफ्ट टु राइट चाहिँ इलेक्ट्रोन एफिनिटी इन्क्रिजेस भने यसरी top to bottom in a group, down the group चाहिँ इलेक्ट्रोन एफिनिटीको भ्यालु घट्दै घट्दै जान्छ। सो इलेक्ट्रोन एफिनिटी डिक्रिजेस। अब यो किन यस्तो हुन्छ त? पिरियडमा चाहिँ इलेक्ट्रोन एफिनिटी बढ्ने र ग्रुपमा घट्ने किन हुन्छ भन्ने कुरा चाहिँ डिफ्रेन्ट फ्याक्टर्सहरूले इलेक्ट्रोन एफिनिटीको भ्यालुलाई चाहिँ फरक बनाइरहेको हुन्छ। अब त्यो फ्याक्टर्सहरू वान बाई वान स्टडी गर्छौँ। अब पहिलो फ्याक्टर छ एटोमिक साइज। एटोमिक साइजबाट चाहिँ इलेक्ट्रोन एफिनिटीको भ्यालु धेरै हुन्छ कि थोरै हुन्छ भन्ने कुरा स्टडी गर्न सक्छौँ। अब अभियसली लेफ्ट टु राइट जाँदाखेरि अलङ पिरियड हाम्रो एटोमिक साइजको भ्यालु घट्दै घट्दै जान्छ। सो एटोमिक साइज डिक्रिजेस, यो चाहिँ पिरियडमा भयो। पिरियडमा चाहिँ लेफ्ट टु राइट जाँदाखेरि एटोमिक साइज घट्दै जान्छ। यसरी एटोमिक साइज घट्दै गइसकेपछि यो जुन न्युक्लियस र आउटरमोस्ट इलेक्ट्रोन छ तिनीहरू बिचको फोर्स अफ एट्र्याक्सन बढ्दै जान्छ। यसको मतलब न्युक्लियसले चाहिँ आउटरमोस्ट इलेक्ट्रोनलाई एकदमै टाइटली होल्ड गरेर राख्ने भयो। सो अब यसरी टाइटली होल्ड गरेर राखिसकेपछि अर्को एउटा इलेक्ट्रोन एड हुन पनि त्यति गाह्रो हुँदैन, किनभने न्युक्लियस इलेक्ट्रोनलाई आफूतिर तान्न नै खोजिरहेको हुन्छ। त्यस भएर addition of electron becomes very easy. अब इलेक्ट्रोन एड गर्न सजिलो हुने भयो भने त्यस्तो केसमा अब एनर्जी कन्ज्युम धेरै हुँदैन र भएभरको एनर्जी जति सबै रिलिज हुन्छ। यसरी जति इलेक्ट्रोन चाहिँ इजिली एड गर्न सकियो त्यति नै इलेक्ट्रोन एफिनिटीको भ्यालु बढ्दै जान्छ। त्यसकारण यो सबैले गर्दाखेरि इलेक्ट्रोन एफिनिटी इन्क्रिजेस। सो यसरी लेफ्ट टु राइट जाँदाखेरि हाम्रो एटोमिक साइज घट्दै जान्छ। जस्तो लिथियमदेखि फ्लोरिनसम्म पुग्ने हो भने पनि अब लिथियमदेखि फ्लोरिनसम्म जाँदाखेरि एटोमिक साइज घट्दै जान्छ। सो यस कारणले गर्दाखेरि जति जति राइटतिर गयो त्यति त्यति इलेक्ट्रोन एड गर्न इजी हुँदै जान्छ। सो इलेक्ट्रोन एड गर्न इजी हुँदै गयो भने एनर्जी चाहिँ धेरै कन्ज्युम नहुने भएको कारणले भएभरको सबै एनर्जी रिलिज हुन्छ। त्यसकारण लिथियम टु फ्लोरिनसम्म जाँदाखेरि हाम्रो इलेक्ट्रोन एफिनिटीको भ्यालु बढ्दै बढ्दै जाने भयो। त्यसकारण एटोमिक साइज र इलेक्ट्रोन एफिनिटीको इन्भर्सली प्रोपोर्सनल रिलेसन छ। एटोमिक साइज घट्यो भने इलेक्ट्रोन एफिनिटी बढ्छ, त्यसै गरी एटोमिक साइज बढ्यो भने इलेक्ट्रोन एफिनिटी घट्छ। त्यसै अनुसार अब ग्रुपमा हेऱ्यो भने चाहिँ ग्रुपमा जाँदाखेरि टप टु बटम जाँदाखेरि हाम्रो एटोमिक साइज बढ्दै जान्छ। यो एटोमिक साइज इन्क्रिजेस, यो एटोमिक साइज इन्क्रिज भयो भने इलेक्ट्रोन एफिनिटीको भ्यालु घट्दै जान्छ। So electron affinity decreases. यसरी पिरियडमा चाहिँ इलेक्ट्रोन एफिनिटीको भ्यालु बढ्ने भयो भने ग्रुपमा चाहिँ घट्छ। त्यसै गरी अर्को फ्याक्टर छ न्युक्लियर चार्ज।
यो न्युक्लियर चार्ज र इलेक्ट्रोन एफिनिटीको चाहिँ डिरेक्टली प्रोपोर्सनल रिलेसन हुन्छ। Nuclear charge is directly proportional to electron affinity. यसको मतलब जसको न्युक्लियर चार्ज धेरै त्यसले त्यस्तो एटमहरूको न्युक्लियसले आउटरमोस्ट इलेक्ट्रोनलाई आफूतिर एकदम टाइटली होल्ड गरेर राखेको हुन्छ। त्यस्तो भइसकेपछि इलेक्ट्रोन एड गर्न सजिलो हुन्छ र यस्तो केसमा धेरै एनर्जी रिलिज हुन्छ। अब अक्सिजन र फ्लोरिनकै कुरा गऱ्यौँ भने पनि अक्सिजनको एटोमिक नम्बर 8 भएको न्युक्लियर चार्ज +8 हुने भयो, फ्लोरिनको +9 हुन्छ। अब यसो हेर्दाखेरि अक्सिजनको भन्दा फ्लोरिनको न्युक्लियर चार्ज धेरै छ, त्यसकारण इलेक्ट्रोन एफिनिटी पनि फ्लोरिनको नै अक्सिजनको भन्दा धेरै हुन्छ। अर्को थर्ड फ्याक्टर जसले इलेक्ट्रोन एफिनिटीलाई एफेक्ट गर्छ त्यो हो इलेक्ट्रोनिक कन्फिगुरेसन। यसमा पनि हामीले कुनै पनि एटममा हाफ फिल्ड या फुल फिल्ड कन्फिगुरेसन छ कि छैन भनेर पहिला हेर्छौँ। सो यदि हाफ फिल्ड या फुल फिल्ड कन्फिगुरेसन छ भने यस्तो केसमा यो हाफ फिल्ड र फुल फिल्ड कन्फिगुरेसनहरू यिनीहरू एकदमै स्टेबल हुन्छन् र स्टेबल भइसकेर बसेको चिजमा अझै अर्को एउटा इलेक्ट्रोन एड गर्न खोजियो भने त्यसको स्टेबिलिटी हराउँछ। त्यस कारणले गर्दाखेरि इलेक्ट्रोन एड गर्न चाहिँ त्यति फेभरेबल हुँदैन। सो धेरै फेभरेबल नभइसकेपछि अब हामीले इलेक्ट्रोन एड नै गर्नु छ भने पनि एनर्जी धेरै लगाउनु पर्ने हुन्छ। यसरी भएभरको सबै एनर्जी कन्ज्युम भयो भने त्यस्तो बेलामा थोरै एनर्जी मात्र रिलिज हुन्छ, त्यसले गर्दाखेरि इलेक्ट्रोन एफिनिटीको भ्यालु घट्छ। सो स्टेबल हुने बित्तिकै addition of electron is not favoured भन्दाखेरि because stability is lost. यसरी स्टेबिलिटी हराउँछ भने त्यस्तो केसमा चाहिँ अब एडिसन फेभरेबल नभइसकेपछि धेरै एनर्जी लगाउनु पर्ने हुन्छ, जसले गर्दा रिलिज थोरै हुन्छ। सो इलेक्ट्रोन एफिनिटी डिक्रिजेस। यसरी हाफ फिल्ड या फुल फिल्ड कन्फिगुरेसन छ भने त्यस्तो केसमा चाहिँ त्यसको स्टेबिलिटी हराउने भएको भएर इलेक्ट्रोन एफिनिटी अभियसली घट्ने भयो। अब एक्जाम्पल हेऱ्यौँ कार्बन र नाइट्रोजनको बिचमा। अब कार्बन र नाइट्रोजनमा न्युक्लियर चार्ज हेऱ्यो भने कार्बनको +6 र नाइट्रोजनको +7 हुन्छ। सो यो हिसाबमा हामीले के एक्सपेक्ट गर्छौँ त नाइट्रोजनको इलेक्ट्रोन एफिनिटी धेरै होला भनेर। तर एउटा मात्रै फ्याक्टरले हामीले डिसाइड गर्न सक्दैनौँ, त्यस भएर पहिला यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नुपर्छ। सो कार्बनको इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ 1s2 2s2 2p2 र नाइट्रोजनको हुन्छ 1s2 2s2 2p3। अब यसमा आउटरमोस्ट इलेक्ट्रोनिक कन्फिगुरेसन हेर्दा कार्बनको 2p2 छ, नाइट्रोजनको 2p3 छ। यसमा नाइट्रोजनको p orbital चाहिँ हाफ फिल्ड छ, किनभने p अर्बिटलमा टोटल 6वटा इलेक्ट्रोन अट्छ। अब 3टा आउनु भनेको चाहिँ यो हाफ फिल्ड हुनु हो। सो नाइट्रोजनमा हाफ फिल्ड p orbital भएको कारणले गर्दाखेरि यो चाहिँ एकदमै स्टेबल हुने भयो। अब स्टेबल भइसकेपछि यदि यसमा अझै एउटा इलेक्ट्रोन एड गर्ने हो भने इलेक्ट्रोन एड भइसकेपछि यो 2p4 मा कन्भर्ट हुन्छ। यो 2p4 भनेको हाम्रो हाफ फिल्ड पनि होइन, फुल फिल्ड पनि होइन, यो पार्सियली फिल्ड मात्रै हो भने 2p3बाट 2p4 मा जाने बेलामा यो नाइट्रोजनको जुन स्टेबिलिटी छ त्यो स्टेबिलिटी हराउँछ। सो स्टेबिलिटी हराउँछ भने त्यस्तो खालको रियाक्सन चाहिँ खासै फेभरेबल हुँदैन। सो इलेक्ट्रोन एड गर्नु पर्यो भने धेरै एनर्जी लगाउनु पर्छ नाइट्रोजनमा, त्यसकारण यसको इलेक्ट्रोन एफिनिटीको भ्यालु के हुने भयो त घट्ने भयो, डिक्रिजेस। भने अब कार्बनको केसमा हेऱ्यो भने 2p2 छ, यो भनेको पार्सियली फिल्ड मात्रै छ। सो एउटा इलेक्ट्रोन 2p2 मा एड गर्ने बित्तिकै अब 2p2 2p3 मा कन्भर्ट हुन्छ। 2p3 भनेको हाम्रो p orbital half filled हुने रहेछ। भनेपछि कार्बनमा एउटा इलेक्ट्रोन एड हुने बित्तिकै अझ यो चाहिँ स्टेबल इलेक्ट्रोनिक कन्फिगुरेसनमा कन्भर्ट हुन्छ भने त्यस्तो केसमा चाहिँ फेरि यस्तो रियाक्सन फेभरेबल हुन्छ। त्यस कारणले गर्दाखेरि यो कार्बनको p अर्बिटलमा इलेक्ट्रोन एड गर्न एकदमै सजिलो हुन्छ। एडिसन अफ इलेक्ट्रोन इजी भइसकेपछि अब यसमा धेरै इफोर्ट लाउनु पर्दैन, मतलब धेरै एनर्जी लाउनु पर्दैन, त्यस कारण भएभरको सबै एनर्जी रिलिज हुन्छ। सो इलेक्ट्रोन एफिनिटीको भ्यालु हेऱ्यो भने कार्बनको नै धेरै हुन्छ नाइट्रोजनको भन्दा। अब यसमा झुकिन नहुने कुरा भनेको चाहिँ यो इलेक्ट्रोन एफिनिटी भनेको चाहिँ हाम्रो इलेक्ट्रोन एड गर्नलाई चाहिने एनर्जी होइन कि इलेक्ट्रोन एड भइसकेपछि चाहिँ रिलिज हुने एनर्जी हो। त्यसकारण जुन एलिमेन्टमा इजिली इलेक्ट्रोन एड गर्न सकिन्छ त्यो एलिमेन्टको इलेक्ट्रोन एफिनिटी चाहिँ हाई हुन्छ। इलेक्ट्रोन एफिनिटीमा याद गर्नुपर्ने एउटा इम्पोर्टेन्ट ट्रेन्डहरू भनेको अब हाम्रो लेफ्ट टु राइट जाँदाखेरि चाहिँ इलेक्ट्रोन एफिनिटीको भ्यालु बढ्दै जान्छ भनिसकेको छ भने सबैभन्दा हाइएस्ट इलेक्ट्रोन एफिनिटी हुने भनेको चाहिँ हेलोजन्सको हो। Halogens have highest electron affinity. यो चाहिँ किन त्यस्तो हुन्छ भन्दा because हेलोजन्समा चाहिँ अब हाम्रो यो फ्लोरिन, क्लोरिन, ब्रोमिनहरू पर्छ। अब हेलोजन्स यिनीहरू सबैको आउटरमोस्ट सेलमा 7वटा इलेक्ट्रोन हुन्छ। त्यसकारण एउटा इलेक्ट्रोन एड हुने बित्तिकै यिनीहरू चाहिँ स्टेबल अक्टेट स्टेटमा जाने भयो। सो अब 7वटाबाट एउटा इलेक्ट्रोन एड गर्ने बित्तिकै स्टेबल अक्टेट स्टेटमा जाने भएको कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोन एड गर्न एकदमै सजिलो हुन्छ। हेलोजन्सहरू आफूमै पनि एकदमै इलेक्ट्रोनेगेटिभ हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब हेलोजन्सहरूमा इलेक्ट्रोन एड गर्न इजी हुन्छ। त्यस कारणले भएभरको सबै एनर्जी रिलिज हुन्छ, जसको कारणले इलेक्ट्रोन एफिनिटीको भ्यालु चाहिँ हाई हुने हो। So why halogens have highest electron affinity भन्यो भने because they need only one electron to gain stable electronic configuration। भन्नुको मतलब अक्टेट स्टेटमा जानु चाहिँ एकदमै सजिलो हुन्छ, फेभरेबल हुन्छ। हेलोजन्स मध्ये नै पनि फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन यिनीहरू सबै मध्ये सबैभन्दा हाइएस्ट इलेक्ट्रोन एफिनिटी चाहिँ क्लोरिनको हुन्छ। अब top to bottom electron affinity घट्ने हिसाबमा अब फ्लोरिन भन्दा तलतिर क्लोरिन अनि ब्रोमिन पर्छ। सो त्यो हिसाबमा चाहिँ हाम्रो फ्लोरिनको इलेक्ट्रोन एफिनिटी हाई हुनुपर्ने हो। तर त्यो किन हुँदैन भन्दा because फ्लोरिनको एटोमिक साइज क्लोरिनको भन्दा सानो हुन्छ। सो फ्लोरिनको एटोमिक स्ट्रक्चर हेऱ्यो भने न्युक्लियस हुन्छ, फर्स्ट सेलमा दुईटा इलेक्ट्रोन अनि सेकेन्ड सेलमा 7वटा इलेक्ट्रोन हुन्छ। यसरी सानो साइजले गर्दाखेरि चाहिँ इलेक्ट्रोन्सहरू एकअर्काको यसरी एकदमै नजिक नजिक बसेको हुन्छ। र इलेक्ट्रोन्स नजिक हुने बित्तिकै के हुन्छ भन्दाखेरि यो इलेक्ट्रोन्सहरू चाहिँ एकअर्कालाई रिपेल गर्न खोज्छ, because सबै इलेक्ट्रोन्सहरू नेगेटिभली नै चार्ज हुने भएको भएर like charges repel each other भन्ने हिसाबले यसमा चाहिँ फ्लोरिनमा चाहिँ fluorine has strong inter electronic repulsion। भन्नुको मतलब यो इलेक्ट्रोनहरूले एकअर्कालाई बेसरी आफूबाट टाढा धकेल्न खोज्छ। यसरी स्ट्रङ इन्टर इलेक्ट्रोनिक रिपल्सन भएको कारणले गर्दाखेरि चाहिँ अब यसले अर्को एउटा इलेक्ट्रोनलाई चाहिँ सकेसम्म आफ्नो सेलमा एड हुन दिँदैन, किनभने भएकै इलेक्ट्रोनहरू बिच त रिपल्सन भइरहेछ भने अब फेरि अर्को एउटा एड दिन खोज्छ त अभियसली खोज्दैन। त्यस कारणले यस केही हदसम्म भए पनि it tries to prevent incoming electrons to be added in cell। यसरी एड हुन नदिसकेपछि थोरै नै केही भए पनि एनर्जी चाहिँ अब लगाउनु पर्ने हुन्छ इलेक्ट्रोन एड गर्न। त्यस कारणले गर्दाखेरि इलेक्ट्रोन एफिनिटीको भ्यालु चाहिँ क्लोरिनको भन्दा केही हदसम्म घट्छ। Noble gases have zero electron affinity। अब नोबल ग्यासको इलेक्ट्रोन एफिनिटी किन जिरो भन्यो भने because Nobel ग्यासको आउटरमोस्ट सेलमा अलरेडी फुलफिल्ड इलेक्ट्रोनिक कन्फिगुरेसन हुन्छ। त्यो भइसकेपछि इलेक्ट्रोन एड हुने कुनै चान्स नै हुँदैन। त्यस कारणले गर्दाखेरि neither loss nor gain of electron भएको हिसाबमा अब इलेक्ट्रोन रिलिज पनि नहुने भयो। सो इलेक्ट्रोन एफिनिटी चाहिँ जिरो हुन्छ। अब इलेक्ट्रोनेगेटिभिटीको कुरा गरौँ। इलेक्ट्रोनेगेटिभिटीलाई चाहिँ अब इलेक्ट्रोबाट इलेक्ट्रोन र नेगेटिभिटी भनेको चाहिँ इलेक्ट्रोनलाई आफूतिर तान्ने टेन्डेन्सी भनेर बुझ्न सकिन्छ। सो इलेक्ट्रोनेगेटिभिटी भनेको it is tendency of an atom to attract electron towards itself। यसरी कुनै पनि एटमले इलेक्ट्रोनलाई आफूतिर तान्ने टेन्डेन्सीलाई नै इलेक्ट्रोनेगेटिभिटी भनिन्छ। त्यस कारणले गर्दाखेरि इलेक्ट्रोनेगेटिभ एलिमेन्टहरू पनि अब पिरियडिक टेबलमा हेऱ्यो भने सबैभन्दा धेरै इलेक्ट्रोनेगेटिभ चाहिँ कुन हुने भयो त लेफ्ट टु राइट इलेक्ट्रोनेगेटिभिटीको भ्यालु बढ्दै बढ्दै जान्छ, किनभने यसमा पनि सेम कुरा लेफ्ट टु राइट जाँदै गयो भने एटोमिक साइज चाहिँ घट्छ। Along a period atomic size decreases। Atomic size घट्नु भनेको चाहिँ के हो त त्यही force of attraction between nucleus and outermost electron increase हुनु हो। यसरी न्युक्लियर चार्ज पनि बढ्दै गएसँगै के हुन्छ त इलेक्ट्रोनलाई आफूतिर तान्ने प्रवृत्ति पनि बढ्दै बढ्दै जान्छ। सो त्यो हिसाबमा पिरियडमा के हुने भयो त इलेक्ट्रोनेगेटिभिटी बढ्दै बढ्दै जाने भयो। ग्रुपमा हेर्दाखेरि टप टु बटम जति जति गयौँ त्यति त्यति एटोमिक साइज बढ्दै बढ्दै जान्छ। सो एटोमिक साइज बढ्नु भनेको चाहिँ न्युक्लियसबाट इलेक्ट्रोनहरू आउटरमोस्ट इलेक्ट्रोन टाढा टाढा पुग्नु हो। त्यो भएपछि न्युक्लियसले इलेक्ट्रोन आफूतिर तान्ने प्रवृत्ति घट्दै घट्दै जान्छ। सो ग्रुपमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी डिक्रिजेस। यसरी पिरियडमा चाहिँ बढ्ने भयो भने ग्रुपमा चाहिँ घट्दै घट्दै जान्छ। अब यो चाहिँ किन भन्दाखेरि एटोमिक साइजसँग नै रिलेट गर्यौँ हामीले। अब एटोमिक साइज किन घट्छ या बढ्छ भन्ने कुरा चाहिँ अलरेडी एटोमिक साइजको पिरियडिक ट्रेन्डमा डिस्कस गरिसकेको छौँ हैन। जति जति एटोमिक साइज बढ्यो त्यति त्यति न्युक्लियसबाट इलेक्ट्रोनहरू टाढा हुन्छ, त्यो भएपछि इलेक्ट्रोन गेन गर्नभन्दा पनि लुज गर्न खोज्छ। त्यस कारणले गर्दाखेरि ग्रुपमा चाहिँ इलेक्ट्रोनेगेटिभिटीको भ्यालु घट्दै घट्दै जाने भयो।
अब यो पिरियोडिक टेबल हेरौँ। अब यो पिरियोडिक टेबलमा पनि इलेक्ट्रोनेगेटिभिटीको भ्यालु चाहिँ अक्रस अ पिरियड के हुन्छ भनिसके इन्क्रिज हुन्छ। त्यसरी लेफ्ट टु राइट जाँदाखेरि इलेक्ट्रोनेगेटिभिटी इन्क्रिज हुँदै गएको छ। सो ग्रुप 1 देखि ग्रुप 17 सम्म पुग्दा चाहिँ ग्रुप 17 को एलिमेन्ट्सहरू चाहिँ धेरै इलेक्ट्रोनेगेटिभ हुने भयो। सो ओभरअलमा यो पिरियोडिक टेबलभरिमा सबैभन्दा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट भनेको चाहिँ यो फ्लोरिन हो। सबैभन्दा इलेक्ट्रोनेगेटिभ हुन्छ भने अब सबैभन्दा लिस्ट इलेक्ट्रोनेगेटिभ कुन होला त? अभियसली टप टु बटम जाँदाखेरि हाम्रो इलेक्ट्रोनेगेटिभिटीको भ्यालु घट्छ। त्यसमाथि पनि ग्रुप 1 को एलिमेन्ट्सहरू लिस्ट इलेक्ट्रोनेगेटिभ भयो। सो यो तलको फ्रान्सियम चाहिँ सबैभन्दा लिस्ट इलेक्ट्रोनेगेटिभ हुन्छ, तर least electronegative and stable element भन्यो भने चाहिँ यो सिजियम हुन्छ। यसरी अब इलेक्ट्रोनेगेटिभिटीको अर्डर पनि थाहा भयो। अब यो इलेक्ट्रोनेगेटिभिटीबाट हामीले चाहिँ एउटा मेन कुरा भनेको कुनै पनि दुईटा कम्बाइनिङ एलिमेन्टको बोन्डको नेचर चाहिँ थाहा पाउन सक्छौँ। सो नेचर अफ बोन्ड चाहिँ इजिली पत्ता लगाउन सकिन्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ, सोडियम क्लोराइड भन्ने कम्पाउन्ड छ जसमा सोडियम र क्लोरिन एटमले एकअर्कासँग कम्बाइन गरेर सोडियम क्लोराइड बनाएको छ। र अब यो सोडियम र क्लोरिन बीच चाहिँ कस्तो खालको बोन्ड छ त, आयोनिक बोन्ड छ कि कोभ्यालेन्ट बोन्ड छ कि, त्यो थाहा पाउन चाहिँ हामीले इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हेरेर थाहा पाउन सक्छौँ। जस्तो यो पिरियडिक टेबलमा हेऱ्यो भने सोडियम यहाँ ग्रुप 1 मा छ, क्लोरिन ग्रुप 17 मा छ। सो यसमा हेर्ने हो भने इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स एकदमै धेरै छ। सो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हाई भयो, हाई इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भयो भने त्यस्तो केसमा त्यो कम्पाउन्डको बोन्ड चाहिँ आयोनिक हुन्छ। सो आयोनिक बोन्ड फर्म हुने भयो। त्यसकारण सोडियम क्लोराइडमा चाहिँ आयोनिक बोन्ड फर्म हुन्छ। Why? Because there is greater electronegativity difference. So सोडियमले आफ्नो इलेक्ट्रोन एउटा लस गरेर सोडियम प्लस आयन बनाउँछ, क्लोरिनले एउटा इलेक्ट्रोन गेन गरेर क्लोराइड आयन बनाउँछ र ओभरअलमा यो आयोनिक बोन्ड एक्जिस्ट हुने भयो। त्यस्तै गरी यदि इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स लो छ, जस्तो यो कार्बन र अक्सिजन हेऱ्यो भने कार्बन मोनोअक्साइड कम्पाउन्ड छ, CO छ भने अब कार्बन मोनोअक्साइडको बिचमा चाहिँ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स धेरै छैन कार्बन र अक्सिजनको बिचमा। त्यसकारण यदि लो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भयो भने भन्नुको मतलब के हो त, त्यस्तो केसमा चाहिँ बोन्ड चाहिँ कोभ्यालेन्ट हुन्छ। So covalent bond is formed. ओभरअलमा nature of bond predict गर्नलाई इलेक्ट्रोनेगेटिभिटीले एकदमै हेल्प गर्ने रहेछ। सो जसको चाहिँ if there is greater electronegativity difference, यो EN भनेको इलेक्ट्रोनेगेटिभिटी भनेर बुझ्न सकिन्छ। ग्रेटर इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स भयो भने आयोनिक बोन्ड फर्म हुने भयो, जस्तो सोडियम क्लोराइडकै केसमा भयो, त्यस्तै गरी लिथियम फ्लोराइड भने। अब लोवर इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स छ भने चाहिँ त्यस्तो कम्पाउन्डले चाहिँ कोभ्यालेन्ट बोन्ड फर्म गर्छ, जस्तो कार्बन मोनोअक्साइड, नाइट्रिक अक्साइड हुने भयो। सो इलेक्ट्रोनेगेटिभिटीबाट चाहिँ हामीले एउटा मेन कुरा थाहा पाउन सक्छौँ। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। गृह कार्यको प्रश्न रहेको छ, define electron affinity, explain any two factors affecting electron affinity, how do value of electron affinity and electronegativity vary along group and period in periodic table and why. तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।